यहाँका रोजगारीहरू संरक्षण हुन सकेनन्, यहाँका व्यवसायीहरू संरक्षण हुन सकेनन् भने हामी बिस्तारै कमजोर बन्दै जान्छौँ। म स्मरण गर्छु, कुनै बेला पूर्वी नाका असाध्यै धेरै मान्छेहरूको फ्लो हुने नाका थियो। धेरै मान्छेहरू नेपाल प्रवेश गर्दा यो नाकालाई प्रयोग गरेर प्रवेश गर्थे। आज क्रमशः त्यो घट्दो छ। आज हामी त्यो परिस्थितिलाई निकै कमजोर बनाएर आफू आफूमा द्वन्द्व सिर्जना गरेर, अस्वस्थता सिर्जना गरेर यो नाकाको, यहाँको व्यवसायको हामीले आफैले एक ढङ्गले हुर्मत लिइरहेका छौँ। यस्तो बेलामा हामी सहकार्य गरेर, सह अस्तित्वलाई स्वीकारेर, सबैले हातेमालो गरेर यो क्षेत्रको प्रवर्धन, यहाँका रोजगारीहरूको प्रवर्धन, यहाँका विकासका कामहरूमा सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने निश्चय पनि हाम्रा र हाम्रा सन्ततिकै निम्ति यो एउटा सुखद कार्य हुनेछ। यसका निम्ति हामी एउटा नयाँ व्यवसाय लिएर, खास गरेर यातायात क्षेत्रको एउटा नयाँ आयाम लिएर, इलेक्ट्रिक भेहिकलको माध्यमबाट, विद्युतीय सवारी साधनको माध्यमबाट तपाईँहरूसँग सहकार्य गर्न आइपुगेका छौँ। हामीलाई विश्वास छ यो सहकार्यमा तपाईँहरूको हार्दिकता हुनेछ। तपाईँले हामीलाई आवश्यक ठाउँमा सहयोगका निम्ति आह्वान गर्नुहुनेछ। हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। यो श्रीवृद्धिका लागि, यो क्षेत्रको श्रीवृद्धिका लागि, यातायातको श्रीवृद्धिका लागि, यहाँको अनुशासन र यहाँको मर्यादाको श्रीवृद्धिका लागि हाम्रो पनि अब योगदान हुनेछ। तपाईँहरूले योगदान गरिराख्नु भएको छ। मैले देखेको छु, म यहीँ जन्मी, यहीँ हुर्केको, यही माटोबाट पलाएको मान्छे हो। मैले देखेको छु यातायात क्षेत्रमा यही बस पार्कभित्र जीवन बिताउनु हुने साथीहरू पनि देखेको छु। आफ्नो पाखुरामा बल हुन्जेल यातायातको यो मैदानमा लड्नुभयो। जब पाखुराका बल सकिए त्यसपछि घरमा निराश भएर बस्नुपर्ने एउटा स्थिति छ। यो स्थितिलाई कसरी हामी परिमार्जन गर्न सक्छौँ, कसरी हामी यसलाई उन्नत बनाउन सक्छौँ, हामीले यो विषयमा पनि सोचेका छौँ। निरन्तर श्रमजीवीहरूको पक्षमा बोल्दै आएका पेसाकर्मीहरू हौँ हामी। सञ्चारको क्षेत्रबाट हामीले ओझेलमा परेका मान्छेहरूको कुरा भनेका छौँ। अब यो क्षेत्रमा आएर हामीले तपाईँ श्रमजीवी साथीहरूलाई काहीँ पनि अलिकति पनि थोरै पनि तपाईँले गरेको श्रममाथि, तपाईँले गरिरहेको काममाथि, तपाईँको स्वरोजगारपूर्ण कार्यमाथि कतै खलल उत्पन्न हुन दिने छैनौँ। त्यस्तो भएमा हामी तपाईँहरूको पक्षमा उभिनेछौँ, हामी तपाईँहरूकै निम्ति बोल्नेछौँ। मैले खास गरेर यहाँ मेजिकका साथीहरूलाई, जो चालक सञ्चालक हुनुहुन्छ, स्वरोजगारपूर्ण साथीहरूले यो मेजिक चलाइराख्नु भएको छ, अरू पनि हामी स्वरोजगारपूर्ण नै छौँ, तर मेजिकको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, प्रिय मित्रहरू, तपाईँहरू दुविधामा नपर्नुहोस्। तपाईँहरूले गरिरहेको काममा हामी एक रत्ती पनि प्रतिकूलता सिर्जना गर्ने छैनौँ। तपाईँहरूले जे गरिराख्नु भएको छ बरु त्यसलाई सहयोग गर्नेछौँ। तपाईँहरूलाई कहीँ अप्ठ्यारो भएको छ भने बरु भन्नुहोस्, हामी तपाईँहरूका पक्षमा उभिनेछौँ, तपाईँहरूकै निम्ति बोल्नेछौँ। तपाईँहरूले अहिले छोटो रुटको खास गरेर बिर्तामोडसम्मको यात्रु चाहिँ खोसिन्छ कि भन्ने जुन संशय व्यक्त गर्नुभएको छ त्यो स्वाभाविक छ। गरिरहेको आफ्नो पेट मर्छ कि भनेर चिन्ता व्यक्त गर्ने कुरा स्वाभाविक कुरा हो। तपाईँहरूले व्यक्त गरेको चिन्ताको हामी सम्मान गर्छौँ र तपाईँहरूको यो चिन्ताको उपयुक्त ढङ्गले व्यवस्थापन गर्न यो इभीले यो स्ट्यान्डबाट छोटो दूरीको बिर्तामोडसम्मको दूरीको पेसेन्जर उठाउने छैन, आए तपाईँकोमा पठाउनेछ। हामी यो प्रतिबद्धता जाहेर गर्छौँ। कोही मान्छे म बिर्तामोड जान्छु त एसी गाडी रहेछ, एकछिन भए पनि एसी चढ्छु भनेर त्यही स्ट्यान्डमा आइपुग्यो भने हामी इमान्दारिताका पूर्वक यो बिर्तामोडको जाने ठाउँ भनेको तपाईँले यो मेजिकमा हो भनेर मेजिकमा पठाएर तपाईँको व्यवसायको हामी प्रवर्धन गर्छौँ। तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ। ठुलो मूल्य चुकाएर हामीले यो क्षेत्रमा प्रवेश गरेका छौँ। तपाईँ हाम्रो सहकार्य भएन, साथ सहयोग भएन भने कसरी चल्छ, कसरी चल्न सक्छौँ हामी? त्यस हिसाबले हामी आपसमा सहयोग आदान प्रदान गरौँ। म यो सन्दर्भमा तपाईँहरूसँग यति हार्दिक अनुरोध गर्छु। यसका निम्ति हामीले आदरणीय चन्द्र श्रेष्ठलाई जिम्मेवारी तोकेका छौँ। उहाँ पनि तपाईँहरू जस्तै स्ट्यान्डमै हुर्केको एउटा मजदुर साथी हो, निरन्तर सङ्घर्ष, 24 घन्टामा 17 घन्टा परिश्रम गरेर आएको साथी हो। उहाँले बुझ्नुहुन्छ तपाईँहरूको कुरा। उहाँलाई हामीले त्यहाँ प्रतिनिधित्व गराएका छौँ। उहाँसँग सहकार्य गर्नुहोस्। केही समस्या भए, यदि हामीले भनेको जस्तो कुरा नभएर तपाईँहरूलाई समस्या भए तपाईँहरूले हामीलाई सोझै भन्न सक्नुहुन्छ। हामी तुरुन्तै त्यो कुराको व्यवस्थापन गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र यसका निम्ति, यो व्यवस्थापनका निम्ति थुप्रै प्रयत्न भएका छन्। म यो बेला सम्झन्छु मेची बस व्यवसायी सङ्घका पूर्व अध्यक्ष, यातायात व्यवस्थाका हाम्रा शिखर व्यक्तित्व आदरणीय श्री प्रसाद मैनालीज्यू। उहाँ फिजिकल्ली अहिले यहाँ हुनुहुन्न, अमेरिका हुनुहुन्छ, तर म यो बेला यो क्षेत्रको हाम्रो शिर व्यक्तित्वको रूपमा रहनुभएका श्री प्रसाद मैनालीलाई सम्झन्छु र हार्दिक सम्मान व्यक्त गर्दछु उहाँसँग। उहाँले सिर्जना गरेको यो विरासतभित्र थुप्रै मान्छेहरूले रोजगारी प्राप्त गरेका छौँ र यसको प्रवर्धन गर्ने जिम्मेवारीको उत्तरदायित्व बोध हामीले गरेका छौँ र हामी त्यो गर्नेछौँ। यो बेला यो व्यवस्थापनका निम्ति मेचीनगर नगरपालिकाले एउटा महत्त्वको, ऐतिहासिक महत्त्वको निर्णय गरेर आदरणीय दिलीराम घिमिरे संयोजक अध्यक्ष र सचिवमा माधव अर्याल जस्ता व्यक्तित्वहरूलाई जिम्मेवारी दिएर यो व्यवस्थापनमा जुन योगदान गर्नुभएको छ, म उहाँहरूप्रति हार्दिक आभार र धन्यवाद र सम्मान व्यक्त गर्दछु। यो व्यवस्थापनका निम्ति इलाका प्रहरी कार्यालयमा आउनुभएका डिएसपी साहब, जसले मसिनो गरेर सामाजिक अन्तर्द्वन्द्व पनि बुझ्नु हुँदो रहेछ, कति छिटो हामी यत्रो समय छौँ बुझिरहेका हुन्नौँ, बुझेर यसलाई कुशलतापूर्वक व्यवस्थापन गरौँ न भनेर जुन माइक्रो म्यानेजमेन्टका साथ लागिदिनु भएर हामी यो रिजल्टमा आइपुग्न सफल भयौँ। त्यसका निम्ति म आदरणीय डिएसपी साहबलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। यसका निम्ति मेची बस व्यवसायी सङ्घ र त्यसमा आबद्ध रहनुभएका व्यवसायी साथीहरू, कर्मचारी साथीहरू, खास गरेर विष्णु दाई र राजेन्द्र अध्यक्षज्यू, राजेन्द्र अर्यालज्यू, यति यति महत्त्वका साथ यसलाई व्यवस्थापन गर्न लाग्दिनु भयो, सबैको कुरालाई सम्बोधन गरिदिने गरी माइक्रो म्यानेजमेन्टमा लाग्दिनु भयो। म उहाँहरूप्रति हार्दिक सम्मान र धन्यवाद व्यक्त गर्दछु। उपसमितिमा रहनुभएका साथीहरू रामजी, नेत्रजी लगायतका, ध्रुवजी लगायतका साथीहरू, कयौँ पटक हामी छलफलमा बसेका छौँ। छलफलमा बस्दा कति कति पटक त तितो पिरो पनि हुने स्थिति बन्यो होला, किनभने यो रोजगारीसँग सम्बन्धित छ, पेटसँग सम्बन्धित छ। तर हामीहरूले पेटलाई चेतले निर्धारण गरेर यसलाई व्यवस्थित गर्ने प्रयत्न गऱ्यौँ र उहाँहरूले गरेको प्रयत्नका निम्ति म उपसमितिका सम्पूर्ण साथीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। मेजिक र अरू यातायात प्रणालीका साथीहरू, खास गरेर सगरमाथा यातायात प्रणालीका साथीहरू, नागरिक यातायात प्रणालीका साथीहरू, डल्फिन, अरू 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 साथीहरू जो जो हुनुहुन्छ, तपाईँहरूले पनि अब एउटा अर्को भाइ आयो, त्यो भाइलाई पनि हामीले नै संरक्षण गरेर लिएर जानुपर्छ, गोरेटो देखाउनुपर्छ, बाटो देखाउनुपर्छ। यी साथीहरू नयाँ हुन्, यो क्षेत्रमा धेरै थाहा छैन, हामीलाई अलिक बढी थाहा छ, हामी यिनीहरूका अभिभावक हौँ भनेर जसरी तपाईँहरूले कन्ट्रिब्युसन गर्ने साहस देखाउनु भएको छ, म त्यसका निम्ति हार्दिक सम्मान व्यक्त गर्दछु र तपाईँहरूले देखाएको बाटोमा निरन्तर हामी हिँड्नेछौँ, त्यो प्रतिबद्धता जाहेर गर्दछु। र यो सन्दर्भमा यो सँगसँगै यो बजार क्षेत्र वरिपरि रहनुभएका व्यवसायी साथीहरू, जसको निर्भरता पनि बस पार्क नै हो, उहाँहरूले पनि बडो चनाखोपूर्वक हेरिराख्नु भएको छ यो परिस्थितिलाई, अब कसो हुन्छ के हुन्छ भनेर। यी सबैका श्रीवृद्धिका निम्ति हामीहरूले गर्नुपर्ने योगदानमा हामी सधैँ प्रतिबद्ध छौँ। व्यवसायी साथीहरू, व्यवस्थापन समिति र यसमा खास गरेर मेचीनगर नगरपालिका, जसले एउटा महत्त्वको निर्णय गरेर यो बस पार्क र बस पार्कसँग सम्बन्धित विषयमा टुङ्ग्याउन र व्यवस्थापन गर्न एउटा जिम्मेवारी दिए। आदरणीय गोपाल चन्द्र बुढाथोकीज्यू, उहाँकै कार्यकालमा पर प्यारे भिट्टाको सञ्चालन सुरु भएको छ र त्यहाँको व्यवस्थापन सुरु भएको छ। उहाँकै कार्यकालमा काकडभिट्टाको यो क्षेत्रमा पनि हामी आधुनिकीकरणको यातायातको क्षेत्रमा आधुनिक एउटा विषयमा प्रवेश गर्न पाएका छौँ र व्यवस्थित रूपमा सुरु गरेका छौँ। त्यसका निम्ति म आदरणीय मेयर साहब गोपाल चन्द्र बुढाथोकी सहित मेचीनगर नगरपालिका वडा कार्यालय आदरणीय ललित तामाङ अध्यक्षज्यू लगायत वडा परिवार सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूका निर्देशन, तपाईँहरूका नियम, तपाईँहरूका निर्णयहरू हामी अक्षरशः पालना गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। यसमा अन्तिममा म एउटा कुरा भन्छु, बस पार्कका सन्दर्भमा हामी पूर्वीय दर्शनबाट प्रेरित मान्छेहरू, हामीले सुरुमा ब्याङ्कको पछाडिबाट उतै पस्छौँ र उतैबाट फर्केर आउँछौँ, त्यो व्यवस्थापन गरिदिनु ल भन्यौँ। यो नयाँ प्रस्ताव थियो, यो हो। यो हाम्रो बस पार्कको हेर्नुहोस् त भूगोल कस्तो राम्रो छ, चट्ट यतापट्टिबाट पस्ने, टक्क पूर्वतिर सूर्य झुल्केकोतिरबाट निस्किने र सर ट्राफिकको नियमका हिसाबले पनि सर सजिलोसँगले देब्रेतिरबाट भएर आउने, यतैबाट पस्ने, सट्ट दाहिनेतिर भएर निस्केर सर जाने, एकदम भूगोलले पनि यो सुहाउँदो छ। हामी यस्तो व्यवस्थापन होस् भनेर सोचिरहेका छौँ। यसरी व्यवस्थापन गर्न सक्यौँ भने यो अगाडि टाउकैमा भएको गज्याङ गुजुङ गज्याङ गुजुङ हेर्ने बित्तिकै मुखैको नराम्रो दृश्य पनि व्यवस्थित हुनेछ। हामीले यो सोचेका छौँ, यसरी यसलाई व्यवस्थित गरौँ भनेका छौँ। तर तत्काल आज हामीहरूले अभ्यास गरेको कुरा आजको एकैछिनमा परिवर्तन गर्न नसकिँदो रहेछ, यसले समय माग्दो रहेछ। यो समयलाई हामीले यसरी सोच्यौँ र कुनै दिन यस्तो परिस्थिति बन्यो भने यो बस पार्क वास्तवमै सुन्दर हुने कुरा हामीहरूले परिकल्पना गरेका छौँ। यसका निम्ति तपाईँ हामी सबैले हातेमालो गरौँ, सहकार्य गरौँ, साथ सहयोग रहनेछ। तपाईँहरूसँग हामी सधैँ एकताबद्ध भएर हिँड्ने प्रतिबद्धतासहित आफ्ना कुराहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै विषयमा मैले बोलिरहन पर्दैन। यो क्षेत्र पूर्वको द्वार, यो मेचीनगरको मात्रै पूर्वको द्वार होइन, नेपाल, हाम्रो देश नेपालकै पूर्वको महत्त्वपूर्ण द्वार हो। यहाँ हामीका बीचमा एसियन हाइवे बन्दैछ, बनेर यहाँसम्म आएको छ, यहाँबाट निरन्तर बन्ने क्रममा छ। यो एसियाका विभिन्न मुलुकहरूमा यो रोड विस्तार हुँदै पुग्नेछ। त्यस कारणबाट यो नेपालको द्वार, यो एसियन हाइवे एसियाकै द्वारको रूपमा यो परिचित छ। त्यसो हुँदाखेरि यहाँबाट यो रोडलाई प्रयोग गरेर, यो नाकालाई प्रयोग गरेर यो राष्ट्रकै इज्जत र प्रतिष्ठासँग, राष्ट्रकै गौरवसँग जोडिएको यो नाका हो, यो मार्ग हो। त्यसो भएको हुनाले गर्दाखेरि योसँग सम्बन्धित भएर हामीले गर्ने व्यवहारहरू, कारोबारहरू, सेवाहरूको गुणस्तर र यसको अनुशासनका विषयहरू पनि महत्त्वका हुन्छन्। यसले राष्ट्रकै परिचय हामीले प्रदान गर्ने हुन्छौँ। हामीले कस्तो सेवा प्रदान गर्छौँ, कस्तो व्यवहार गर्छौँ, कस्तो शैली अपनाउँछौँ, कस्तो हामीले यात्रुहरूलाई व्यवहार गर्छौँ भन्ने बारेमा हाम्रा चाहिँ यी अनुशासनका व्यवहारहरूले पुष्टि गर्छन्। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो रोजीरोटी सँगसँगै, हाम्रो व्यवसाय प्रबन्धन सँगसँगै, हाम्रा काम कारबाहीहरूका शैलीसँग पनि सम्बन्धित भएको हुनाले गर्दाखेरि हामी सबै पक्षहरू यसका बारेमा जिम्मेवार हुनुपर्छ। यो कामका निमित्त यो बसपार्क व्यवस्थापन भनेर प्यारीभिट्टामा रहेको हाम्रो बसपार्क, यसको पार्किङ स्थलका निमित्त अहिले हामीले प्रयोग गरिरहेका छौँ। यसका निम्ति मात्रै यो बसपार्क व्यवस्थापन समिति निर्माण गरिएको होइन। यहाँ भएका अन्य थुप्रै काम कारबाहीहरूलाई व्यवस्थित गर्नका निमित्त यो बसपार्क व्यवस्थापन समिति नगरपालिकाले गठन गरेको छ। किन भन्दा यहाँ अघि मैले भने जस्तै हाम्रो प्रतिष्ठाहरू अनेक सन्दर्भमा जोडिन्छन्। हाम्रो स्थानीय रोजीरोटीदेखि लिएर व्यवसायको कामदेखि लिएर राष्ट्रको इज्जतसम्म यो विषयसँग जोडिएको हुनाले गर्दाखेरि यसको व्यवस्थापन गर्न जरुरी थियो। त्यसको व्यवस्थापन गर्नका निमित्त नगरपालिकाका आफ्नै त्यहाँभित्रका कर्मचारीहरूबाट मात्रै सम्भव नहुने हुँदा जनस्तरबाट राजनीतिक दलहरूको सहयोग लिएर जनस्तरबाट एउटा समिति, जिम्मेवार नागरिकहरूको, अगुवा नागरिकहरूको सहयोग लिएर एउटा समिति निर्माण गर्न जरुरी थियो, जसको नेतृत्वमा अहिले दिल्लीराम घिमिरे हुनुहुन्छ, माधव अर्यालजी हुनुहुन्छ, थुप्रै अन्य थुप्रै साथीहरू हुनुहुन्छ। यसले उपसमिति निर्माण गरेको छ। त्यसको संयोजकमा रामबहादुरजी हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो कामको महत्त्व, उद्देश्य अलि अलि विशिष्ट किसिमको भएको हुनाले गर्दाखेरि यो समिति नगरपालिकाको अधीनस्थ रहेको समिति हो। यसले गरेका सम्पूर्ण काम कारबाहीहरूको जवाबदेहिता संस्थागत हिसाबले नगरपालिकाले लिनुपर्छ। यो कामका निमित्त उहाँहरूले निर्वाह गरिरहनुभएका सबै गतिविधिहरूलाई नगरपालिकाले गरेको काम हो भन्ने ढङ्गबाट हामीले बुझिदिन म नागरिक सबैलाई, सबै सम्पूर्ण नागरिकहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। इलाका प्रहरी कार्यालयका डिसी साहब यहाँ हुनुहुन्छ, ट्राफिक प्रहरीका साथीहरू हुनुहुन्छ। आफ्नो कार्यक्षेत्र छ, तथापि हामीले समन्वयात्मक ढङ्गबाट हाम्रो काम कारबारलाई अगाडि बढाउने गर्छौँ। प्रहरीका पनि आफ्नै सीमाहरू छन्, ट्राफिकका पनि आफ्नै कामका क्षेत्रहरू छन्, हाम्रो नगरीय प्रहरीका पनि आफ्नो कामका क्षेत्रहरू छन्। हामी यहाँ बसपार्कभित्र रहेका सबै साथीहरूको पनि आफ्नो कामको क्षेत्र छ। यसको संयोजन ठिक ढङ्गले गर्न सकिएन भने समस्याहरू आउन सक्छन्। समस्याहरू आउन नदिनका निमित्त हामीले समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ। देश साहबले यसको मुख्य मुख्य भूमिका निर्वाह गर्नुभएको छ, महत्त्वपूर्ण समन्वय गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ हामी नागरिकहरूका निम्ति। त्यसका निमित्त म देश साहबलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कामलाई हामीले आफ्नो सीमाभित्र रहेनौँ भने, सीमा उल्लङ्घन गरियो भने मैले अघि भनेका निकायहरू सक्रिय हुन्छ। अघि भनिएका निकायहरू सक्रिय हुँदा त्यसलाई नियन्त्रण गर्नका निमित्त, त्यसलाई व्यवस्थापन गर्नका निमित्त कानुनी कारवाहीका बाटाहरू पनि हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। यसलाई हामीले हेलचेक्राइ ठान्नु हुँदैन। एउटा यात्रीप्रति दुर्व्यवहार भयो भने त्यसले पचासौँ मान्छेलाई काकडभिट्टाको नाका प्रयोग नगर्नका निमित्त सुझाव दिन्छ। यहाँबाट हामीलाई थुप्रै समस्याहरू आइलाग्छ, हामी बदनाम हुन्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यात्रुसँग गर्ने व्यवहारदेखि लिएर यहाँको यातायात व्यवस्थापनमा सञ्चालनका निमित्त यो हामीले यहाँ एउटा यो ट्र्याक बनाएका छौँ। यो ट्र्याकभित्र हामीले सञ्चालित हुनुपर्छ। त्यो काममा नगरपालिकाले निर्धारण गरेको रुल्सभन्दा बाहिर गएर हामीले गतिविधि गर्न हुँदैन। म सबैलाई सहयोगको अपेक्षा गर्न चाहन्छु, सबैप्रति सहयोगको अपेक्षा गर्न चाहन्छु। अन्यथा गर्न नपर्ने परिस्थिति सिर्जना गरिदिनका निमित्त म तपाईँहरूलाई हार्दिक आग्रह गर्दछु।
तपाईहरुलाई कतिलाई थाहा छ, स्मरण होला, यो म्याजिक भ्यान भनिन्छ। यो म्याजिक भ्यान बसेको ठाउँमा विष्णुजीहरू सबैलाई यहाँ थाहा छ। यहाँ मिनी बस थियो। सुरु सुरुमा गाडी ल्याउने साथीहरूलाई थाहा होला, म्याजिक भ्यानको स्ट्यान्ड नपाएर यस्तै भएको थियो, मिनी बसले दिन्न भनेको थियो। मिनी बसहरूले हामी दिन्न दिँदैनौँ यहाँबाट भनेको थियो। त्यतिखेर नगरपालिकाले, त्यतिखेर यहाँ स्थित बस व्यवसायी सङ्घका नेतृत्वमा रहेका सबै साथीहरूले, तपाईँ यातायातको क्षेत्रमा काम गर्ने मजदुर साथीहरूले नि यसको व्यवस्थापन गर्नुभएको थियो। त्यो कुरालाई नबिर्सौँ। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो ठाउँ यति नै छ, तन्किँदैन। अहिले अर्को व्यवस्थापन गर्न सकिने स्थिति पनि छैन। यसको दीर्घकालीन व्यवस्थापनका निमित्त नगरपालिकाले अनेक कोसिस गरिरहेको छ। हामीले अहिले नै टुङ्गोमा पुगिसकेका छैनौँ, कोसिस जारी छ। तसर्थ हामी यहीँभित्रबाट मिलेर हामीले व्यवसाय गर्नुपर्छ। यहीँभित्र बसेर अनुशासित ढङ्गबाट हामीले पेसा व्यवसाय सञ्चालन गर्नुपर्छ। तपाईँहरू सबैलाई तदनुरूप प्रस्तुतिका निमित्त, तदनुरूप व्यवसाय गर्नका निमित्त, भूमिका निर्वाह गर्नका निमित्त म मेची नगर नगरपालिकाको तर्फबाट तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। मैले अरू धेरै कुरा राखिनँ। भोलि अरू पनि व्यवसाय गर्नका निमित्त अरू प्रकृतिका गाडी पनि आउन सक्छ। यहाँ सिटी रिक्सा अहिले असरल्ल छ। यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा अनेक प्रयत्न गर्दा पनि सम्भव भइरहेको छैन। केही कानुनी जटिलता, केही व्यवहारिक कठिनाई, भौगोलिक कठिनाई, भौगोलिक व्यवस्थापनको अभाव आदि इत्यादि कारणबाट सकिरहेको छैन। यसको पनि अब हामीले तत्कालै व्यवस्थापनका वैकल्पिक उपायहरू खोजेर टुङ्गोमा पुग्नेछौँ। यहाँ सिटी रिक्सा आउँदाखेरि मेची नगरमा त्यो पाइडल चलाएर रिक्सा, अर्को रिक्सा त्यो तीन चक्के, त्यसले म मान्छेको नामै भन्छु, धुलाबारी लेखनाथ पौडेल भन्ने मान्छेले इँटाभट्टाका मान्छे हो, हेटौँडाबाट सिटी रिक्सा किनेर लिएर आउनुभयो, धुलाबारीमा चढ्न खोज्दाखेरि कुटेर ढुट्टो बनायो पाइडलवालाले। अनि म कहाँ आएका थिएँ त्यतिखेर, घरैमा आएको थिएँ रिक्सा होला। मैले भनेको थिएँ धरानबाट, चतराबाट भोजपुर गाडी चल्न थालेपछि घोडावालाहरूले अवरुद्ध गरेको थियो। अहिले घोडा छैन, खच्चड छैन। अहिले धुलाबारीमा या काँक्रेभिट्टामा त्यो पहिलाको खालको रिक्सा छैन, भेटिँदैन, जम्मै सिटी रिक्साले। समयले दिएको, युगले निम्त्याएका कुनै पनि वस्तुहरूलाई हामीले छेकेर छेक्न सक्दैनौँ। त्योसँग मिलेर, त्योसँग व्यवस्थित ढङ्गले प्रतिस्पर्धा गरेर, अनुशासित ढङ्गले प्रतिस्पर्धा गरेर व्यवसाय गर्न हामीले पर्छ। त्यसो हुँदाखेरि हामीले तर्सिन हुँदैन, हामीले डराउनु हुँदैन। म सबैलाई आग्रह गरेर काँक्रेभिट्टाको बसपार्क व्यवस्थापन, सञ्चालन व्यवस्थापन, पालो पालो पद्धतिको व्यवस्थापन, ट्र्याक व्यवस्थापनमा हामीले जति अनुशासित ढङ्गबाट, व्यवस्थित ढङ्गबाट व्यवहारहरू गर्छौँ त्यति नै हाम्रो देशको इज्जत प्रतिष्ठा बढ्छ, हाम्रो नाकाको इज्जत प्रतिष्ठा बढ्छ। अनुशासित नागरिकहरू काँक्रेभिट्टामा छन्, व्यवसायीहरू छन्, मजदुरहरू पनि अनुशासित छन् भन्ने ढङ्गको सन्देश प्रवाह गर्न सक्यौँ भने यो क्षेत्रबाट यात्रुहरू आइरहनेछन्, अझै आउनेछन्, यसको निरन्तरता हुनेछ। यिनै कुरा तपाईँहरूका बिचमा राखेर सबैलाई यो व्यवस्थापनको मा सहयोग गर्नका निमित्त अपिल र अनुरोध गरेर म आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।
श्रेष्ठ लगायत उपसमितिका सदस्यहरू राम तामाङ लगायत सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा इबी नेपालका अध्यक्ष सन्तोष आचार्य लगायत इबी नेपालसँग आबद्ध साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म लामो समय लिन्न, म कार्यक्रम मलाई धेरै बोल्न पनि छैन र यता फर्केर गणेश चौहानजीलाई यता हेर्न आग्रह गर्छु। भोलि नै तपाईँले इबी यो बैठक बोलाएर सिटी सञ्चालनका सन्दर्भमा निर्णय गर्ने गरी हामीलाई पनि आमन्त्रण गर्नुहोला। भोलिको दिउँसो कुनै पनि बेला बैठकको आयोजना गरेर अब सिटी सञ्चालनको सन्दर्भमा व्यवस्थित गर्ने कार्यक्रम अगाडि बढाउनुहोला। बाँकी कुरा नगर प्रमुखज्यूले, सन्तोष आचार्यजीले, माधव अर्यालजी हाम्रो सदस्य सचिवज्यूले, अरू मेची बस व्यवसाय सङ्घका अध्यक्षज्यूले सम्पूर्ण साथीहरू बोल्नुभएका कुराप्रति म एकबद्धता प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्न चाहन्छु। धन्यवाद।